यति बेला शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ र यहाँहरू सरकारमा हुनुहुन्छ भनौँ न, त्यसरी बुझौँ।
ठिक छ।
र राज्यले हाम्रा माग मुद्दाहरू सुनेन र हामीले यति धेरै आन्दोलन गर्दाखेरि पनि, हामी यति धेरै शिक्षकहरू सडकमा आउँदाखेरि पनि बेवास्ता गर्यो भन्ने खालको शिक्षकहरूको बुझाइ छ र उहाँहरूको धारणा पनि यही नै छ। यो विषयमा चाहिँ यहाँको धारणा चाहिँ के हो?
शिक्षक महासङ्घले विगत केही दिनदेखि झन्डै 2 हप्ता जति भइसक्यो, त्योभन्दा अझै लामो समय भइसक्यो, उहाँहरू सडक आन्दोलनमा हुनुहुन्छ। हजारौँको सङ्ख्यामा शिक्षकहरू आफ्ना मुद्दाहरूका बारेमा, आफ्ना पेसागत हितसँग जोडिएका विषयहरू पनि छन्, सार्वजनिक शिक्षाका विषयहरू पनि छन्। यीसँग जोडेर विशेष गरी छिटो ऐन
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
निर्माण हुनु पर्यो, तत्काल संसदले विधेयक चाहिँ पारित गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको मुख्य माग छ। यसलाई उहाँहरूले के जितिन्छ के बितिन्छ, ऐन गोजीमा नराखिकन फिर्ता भएन भन्ने गरी उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। यसमा केही कारणहरू छन्। उहाँहरूले किन यो ठाउँसम्म, यो तहसम्म आइपुग्नु पर्यो भन्दा विगतमा सरकारले धेरै सम्झौताहरू उहाँहरूसँग नगरेका होइन, गरेका छन्। 75 सालमा भएको छ, 78 सालमा भएको छ, 80 सालमा भएको छ, लास्ट टाइम 80 सालमा भयो। ती प्रत्येक सम्झौताहरू भए, सहमतिहरू महासङ्घसँग भयो, शिक्षक आन्दोलनसँग भयो, तर एउटा मात्रै बुँदाको कारण भयो। त्यो एउटा बुँदा भनेको शिक्षक महासङ्घले जारी राखेका सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू आज यो सहमति भएको मितिबाट फिर्ता लिएका छौँ भन्ने कुरा चाहिँ कारण भयो शिक्षकहरूको तर्फबाट। त्योभन्दा बाहिर सरकारको तर्फबाट कारण गर्नुपर्ने बुँदाहरू केही पनि कारण भएन, उदासीन रहे भन्ने उहाँहरूको एउटा ठुलो गुनासो छ। यसमा केही सत्यताहरू पनि छन्। त्यसले गर्दा उहाँहरूले पटक पटक हामीले अन्याय पायौँ, सम्झौता हुने कारण नहुँदा धोका पायौँ, त्यस कारणले गर्दा अब हामी यो निर्णायक आन्दोलनमा हामी होमिएका छौँ भन्ने उहाँहरूको कुरा छ। त्यसले गर्दा हाम्रो यति मात्रै भनाइ के हो भने उहाँहरूले अहिले विधेयकको सन्दर्भमा जसरी मुद्दा उठाइरहनु भएको छ, यसले संसदमा विचाराधीन भएको विधेयकलाई छिटोभन्दा छिटो शीघ्रातिशीघ्र अगाडि बढाउनका लागि यसले स्वाभाविक रूपमा एउटा खबरदारी सिर्जना चाहिँ गरेको छ। तर एउटा कुरा हामीले उहाँहरूलाई भन्नुपर्ने छ, त्यो जस्ताको तस्तै उहाँहरूले पनि बुझिदिनु पर्ने कुरा के छ भने यो विधेयक कहिले दर्ता भयो भन्दा 2080 साल भदौमा दर्ता भयो, भदौ 27 गते। 2080 साल भदौ 27 गते दर्ता भएको विधेयक त्योभन्दा अगाडि उहाँहरूले आन्दोलन गर्नुभएको थियो। उहाँहरूको आन्दोलनबाट केही सम्झौताहरू पनि भए, सरकारले गर्यो। तर दुर्भाग्य सरकारले संसदमा विधेयक दर्ता गर्दै गर्दा, विधेयक ल्याउँदै गर्दा महासङ्घसँग शिक्षक आन्दोलनसँग सहमति भएका विषयलाई त्यो विधेयकको अङ्ग बनाएर ल्याएन। त्यसले गर्दा यो विधेयकमा इतिहासमा सबैभन्दा बढी संशोधन 152 सांसदहरूको रह्यो। 152 सांसदहरूले 1758 भन्दा बढी संशोधन राख्नुपर्ने अवस्था किन बन्यो भन्दा यो विधेयक बिग्रिएको विधेयकको रूपमा आयो। संसदमा यस्तो महत्त्वपूर्ण विधेयक देशको संहिता कानुनसँग जोडिएको पनि हो। नेपालको सार्वजनिक शिक्षा कस्तो हुने, सार्वजनिक शिक्षाप्रतिको आम नागरिकको धारणा, विश्वास, भरोसा वृद्धि गर्न पर्नेसँग जोडिएको यो विधेयक 70 लाख विद्यार्थी पढ्ने, 70 लाख अभिभावकहरूको प्रत्यक्ष यसमा संलग्नता रहेको, स्थानीय सरकारदेखि झन्डै 4 लाख 4.5 लाख शिक्षकहरूसँगका विषयहरू पनि भएका यी विधेयकलाई प्रभावकारी ढङ्गबाट
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
संसदमा ल्याइनु पर्थ्यो।
त्यति बेला सरकारको नेतृत्वमा को थियो? प्रचण्डजी हुनुहुन्थ्यो। उहाँको क्याबिनेटले त्यस्तो बिग्रिएको विधेयक संसदमा दर्ता गरेकै कारणले गर्दा बिग्रिएको विधेयकलाई राम्रो बनाउनका लागि 152 सांसदले 1758 संशोधन राख्नुपर्ने परिस्थिति भएका कारणले गर्दा स्वाभाविक रूपमा यसले धेरै समय लियो, छलफलमा धेरै समय लियो। र यो महत्त्वपूर्ण पनि विधेयक, स्टेक होल्डरहरू पनि धेरै छन्, शिक्षकहरूको विषय एकातिर छन्, उहाँहरूसँग भएका सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने पाटो एउटा छ, सँगसँगै झन्डै 28,000को हाराहारीमा भएका विद्यालयका कर्मचारीको कुरा छ, 36,000भन्दा वरिपरि रहेका इसिडीका शिक्षकहरूको विषयलाई कसरी सम्बोधन गर्ने कुरा छ, दरबन्दी मिलानको पाटो त्यत्तिकै पेचिलो छ, साबिक उच्च माविका दरबन्दीमा रहेका साथीहरूको त्यो समस्याको पाटो छ, शिक्षकको पाटोभित्रको विषय भयो, अरू विभिन्न थरीका राहतका विभिन्न अनुदानका यो शिक्षकहरूको पाटोको व्यवस्थापन छँदैछ। त्योभन्दा बाहिर स्टेक होल्डर खोज्नुहुन्छ भने 70 लाख बच्चाहरू त पढ्छन्, 70 लाख विद्यार्थीहरूको विषय, तिनका अभिभावकको कन्सर्नहरू विषय, स्थानीय सरकारको मातहतमा वा स्थानीय सरकारको जिम्मेदारीमा संविधान बमोजिम नै माध्यमिक तहसम्मको शिक्षा त जिम्मेवारी दियो। त्यस कारण त्यो चिजको हल कसरी गर्ने त्यसमा पनि केही प्रश्नहरू छन् शिक्षक साथीहरूको, त्यो विषयलाई कसरी एड्रेस गर्ने त्यो पाटो पनि छ। त्यो मात्रै होइन, अबको परीक्षा प्रणाली कस्तो हुने त, एसीको विषय कसरी लैजाने, परीक्षा प्रणाली कस्तो हुने, आधारभूत तहको कस्तो हुने, माध्यमिक तहको कसरी लैजाने, प्रदेश सङ्घ कसरी जोड्ने, संविधानले अनुमति दिएका आधारहरूसम्म हामी कसरी अगाडि बढाउने, त्यो पाटो पनि छ। त्यति मात्रै होइन, यसको चाहिँ पाठ्यक्रम कस्तो रहने त, यो समग्र धेरै मल्टिपल स्टेक होल्डरहरू भएको विधेयक भएका कारणले गर्दा र सरकारले तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले बिग्रिएको विधेयक पञ्चायतकालीन विधेयकभन्दा पनि कमजोर विधेयक दर्ता गरेकै कारणले गर्दा मेहनत लामो ठुलो फराकिलो गर्नुपर्ने र धेरै सांसद इन्भल्भ हुनुपर्ने परिस्थितिले गर्दा पनि यो विधेयक यति लामो समय बहसमा गयो। त्यसले गर्दा हामी विश्वास दिलाएर भन्न चाहन्छौँ, हामी कुनै धोका दिने त्यो आशयबाट यी अभिव्यक्तिहरू दिन खोजिरहेका छैनौँ। उहाँहरूका कयौँ जायज मागहरू सरकारले सुन्नुपर्छ, सरकारले यसलाई चाहिँ ग्रहण गर्नुपर्छ र सरकार त्यही ठाउँमा छ, सरकार सुन्ने ठाउँमा छ। अहिले सरकारको आजको सामर्थ्य जे छ त्यसको आधारबाट तत्काल कार्यान्वयन गर्न सकिने विषयलाई सम्बोधन गरेर जानका लागि, जस्तो इसिडीसँग जोडिएका समस्याहरू हुन्। आज पनि हेर्नुहोस्, साना साना बालबच्चाहरूको लाई पढाउनका लागि झन्डै 36,000 इसिडी, 8,000 सङ्घबाट तल 7,000, 15,000को न्यूनतम पारिश्रमिक भन्दा पनि त्यो हाराहारीमा सेवा गर्नुपर्ने 28,000 कर्मचारी विद्यालय कर्मचारीको तलब सुविधा त्यही प्रकारको छ। यसलाई व्यवस्थित गर्न सरकार स्वाभाविक रूपमा तयार छ। सरकारले क्रमशः यसलाई व्यवस्थित गर्दै जाने भन्ने कुरामा सरकारले एक प्रकारले भन्ने हो भने सकारात्मक सन्देश मान्य मन्त्री मार्फत शिक्षक आन्दोलनका अगुवा साथीहरूलाई पनि दिनुभएको छ। त्यति मात्रै होइन, कतिपय कुरा मिलाउन काम गर्नुपर्छ। हजुर, दरबन्दी मिलानको विषय छ, स्वास्थ्य उपचारको कुरा छ। त्यति मात्रै होइन, माध्यमिक तहको प्रथम श्रेणीका सरहरू पालिकाको जिम्मेदारीभित्र छ, तर पालिकाका एकजना सामान्य हरदार सरका चाहिँ कर्मचारीहरूबाट पनि कहिलेकाहीँ सम्मानित व्यवहार हामीले पाइरहेका छैनौँ भन्ने त्यो महसुस उहाँहरूले गर्नुभएको छ। त्यो स्वाभाविक हो। त्यसमा मर्यादा कुरा हामीले निर्धारण गर्नुपर्छ। सरकारले यसमा कुनै समस्या छैन, सरकारले यसलाई प्रक्रिया अगाडि बढाउने भनेको छ। र अन्य क्षेत्रका जस्तो प्रहरीको, सेनाको, निजामती कर्मचारीहरूको पनि स्वास्थ्य उपचारमा सुविधाको कुरा छ, उहाँहरूले नपाउनु पर्ने कुनै कारण छैन। त्यस कारणले गर्दा भोलि चितवनमा उहाँहरूले अस्पताल बनाउने कुरा रहेछ, जग्गा पनि भएको, त्यो क्रमशः बन्दै जाला। त्योभन्दा पहिला हामीले सरकारको तर्फबाट कुनै एउटा परिस्थिति विकास गरेर उहाँहरूलाई स्वास्थ्य उपचारमा पनि सहजीकरण गर्ने त्यो पाटोबाट पनि हल गर्न सक्छ भन्ने लाग्छ। र अर्को सबैभन्दा मेजर कुरा चाहिँ, 60 सालमा मावि होस्, निमावि होस् वा प्रावि होस्, प्रथमको त समस्या भएन, तृतीय श्रेणीमा भएका, द्वितीय श्रेणीमा भएका साथीहरूको अहिलेसम्म वृद्धि विकासै भएको छैन। यो खालको अन्याय वास्तवमा उहाँहरूले महसुस गर्ने कुरा चाहिँ स्वाभाविक छ। त्यसकारण 20, 21, 22 वर्षसम्म एउटै श्रेणीमा एउटै तहमा बसिरहनु पर्ने जे बाध्यता छ त्यो कुरा अन्त्य गर्नका लागि एउटा मास बढुवा जस्तो 10 वर्ष पुगेकाहरूको लागि एउटा तहको वृद्धि वृद्धि विकासको परिस्थिति चाहिँ सरकारले हिजोदेखि नै गर्न पर्थ्यो, तर नगरेको कुरा सत्य हो। त्यही कुरा निजामतीमा त छ नि। सँगै एकजना साथी, सँगै एकजना प्राविको तृतीयमा भर्ना भएको र खरदार भएका साथी यता उपसचिव भइसके, साथी शिक्षक त प्रावि तृतीयमै छ भनेको यो खालको असमानताले गर्दा पनि उहाँहरूको मनमा ठुलो एउटा समस्या भएको छ। सरकारले यसलाई गम्भीरताका साथ लिएको छ, लिन्छ र सरकारले कतिपय यी प्याकेज अहिले भनेका बुँदाहरूमा क्रमशः त्यसलाई समाधान गर्दै तत्काल गर्न सक्ने गरेर जाने र क्रमशः गर्दै जाने कुरालाई जाने र विधेयकका हकमा यी कतिपय विषयहरूलाई कानुनी प्रबन्धभित्रै छिराएर लैजान पर्ने पनि कुरा छ। हो, ती विषय चाहिँ हामी पार्लियामेन्टेरियनहरू वा समितिले त्यसलाई सकारात्मक ढङ्गबाटै समितिमा छलफल गरेर ती विषयहरूलाई समावेश गर्ने सक्ने विषयलाई समावेश गरेर कतिपय नियमावली मार्फत पनि होला त्यो विषयबाट जाने र यसरी हामी यही महिनाको जस्तो अहिलेको उपसमितिले दिएको समय कहिलेसम्म छ भन्दा 19-20 गतिसम्म उहाँहरूको अहिलेको 35 दिनको म्याद पुग्छ। त्यसपछि उहाँहरूले समितिलाई प्रतिवेदन पेश गर्नुहुन्छ, किनभने उपसमिति सबै राजनीतिक पार्टीका सांसदहरू करिब करिब त्यहाँ हुनुहुन्छ। मसिनो त्यहीँ वर्कआउट भएपछि समितिमा धेरै गर्न पर्ने हुँदैन, एकाध हप्तामा त्यहाँ हामी सकेपछि मेरो विचार यही महिनाको अन्तिमसम्म त हामी विधेयकै पारित गर्ने ठाउँमा हामी जान सक्छौँ। त्यो पारित गर्ने ठाउँमा हामी संसदले पनि काम गरेको छ, सरकारले त्यही भएरै 12 गतिदेखि नै हाउस बोलाएको छ।
तर मन्त्री परिषदको निर्णयले त 12 गते हामीले शिक्षा विधेयकलाई पेश गर्नकै लागि बोलाएको भनिराख्नु भएको छ एउटा कुरा, होइन?
हजुर
र दोस्रो कुरा भनेको यहाँले धेरै संशोधन परेको हिसाबले गर्दाखेरि र शिक्षकहरूको धेरै विषयलाई समावेश गर्नु हिसाबले गर्दाखेरि केही समय लाग्यो भन्ने खालको कुराहरू गर्नुभएको छ।
हजुर
अझै पनि अहिले पनि उपसमिति दफावार छलफलमै छ, संसदीय समितिको उपसमितिमा दफावार छलफलमै छ।
हो हो
भनिसकेपछि यो 1.5-2 वर्षमा नटुङ्गेको विषय अब यहाँहरूले एक हप्ता अथवा 2 हप्ताभित्र टुङ्ग्याउँछु भन्ने आधार चाहिँ शिक्षकहरूले खोजिराख्नु भएको हो नि त। यो विश्वास चाहिँ उहाँहरूले गरिराख्नु भएको छैन कि अघि यहाँले जसरी भन्नुभयो हामीले शिक्षकका माग मुद्दा विषय उहाँहरू अन्यायमा पर्नुभएको छ भन्ने कुरा यहाँले बुझ्नु भएको रहेछ, तर राज्यले चाहिँ व्यवहार र बोलीले भन्ने तर व्यवहार के अरे कार्यान्वयन चाहिँ नगरिदिने भन्ने खालको त अविश्वास छ नि त।
हजुर हो अनि ओ एक हजुर
भनेपछि यो सम्भव कसरी छ त? त्यसो भए 2 वर्षमा नटुङ्गिएको विधेयक अब 1-1.5 हप्ताभित्र सदनमा लगेर पेश गरेर शिक्षकका माग सम्बोधन गरेर अझ यहाँले त 35 दिनभित्र लाखबाटै आउँछ भन्नुभएको थियो, यो सम्भावना कसरी छ र शिक्षकहरूले यसलाई कसरी बुझ्ने?
कसरी जान्छ? हजुर, यसमा वास्तवमा यो तपाईँले महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो, यो यसले मलाई न्याय पनि गर्यो। पहिलो कुरा त संसदमा दर्ता भएको 2 वर्ष भयो, अब एकाएक यो एक महिनामै कसरी आउँछ भन्ने जे संशय छ उहाँहरूलाई म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, यो 2 वर्ष सांसदहरूले केही नगरेको हो त होइन नि। 152 सांसदको डिफेन्स, संशोधनका डिफेन्स सकिसक्यो। 7वटै प्रदेशमा गएर यसका अन्तर्वस्तुका बारेमा विभिन्न तहको छलफल भइसक्यो। शिक्षा क्षेत्रका विभिन्न सरकारवाला विज्ञहरूसँग पनि बसेर पटक पटक अन्तर्क्रिया छलफल सकिसक्यो। इभन शिक्षक महासङ्घका पनि कयौँ विषयहरू, शिक्षक सङ्घ, विद्यार्थी सङ्घहरूसँग लगायत अन्य सरकारवालाहरूसँग पनि यसका धेरै यो बिचमा त धेरै काम सक्यौँ नि। अब त हामी फिनिसिङको तहमा हो नि। एउटा वर्कसपमा एउटा गर्न पनि सबै काम सबै करिब करिब हामीले भ्याएका हौँ। अब त्यसलाई फिनिसिङ दिएर एउटा त्यसलाई साइनिङ दिने कुरा, त्यो पाटोमा हामी अलिकति ढिला भएका हौँ भन्ने मात्रै नै हौँ। त्यस कारण कामै नगरिकन बसेको होइन। अब हामी उपसमितिले हिजो संशोधनकर्ताले राखेका डिफेन्सका आधारमा त्यसका राम्रा विषयवस्तुहरूलाई र अनि प्रदेशहरूबाट आएका सुझावहरूलाई, विभिन्न स्टेक होल्डरहरूसँग भएका सहमति सम्झौताहरू वा उनीहरूका कन्सर्नहरूलाई एड्रेस गरेर जाने कुरा हो। त्यसकारण शीघ्राति शीघ्र राष्ट्रिय एउटा चाहिँ महत्त्वको विषय पनि बनेको, आन्दोलनको पनि विषय बनेको, छिटो गर्नुपर्छ भन्ने पनि परिस्थिति भएको कारणले गर्दा हामीले यो सरल ढङ्गबाट अगाडि बढ्दाखेरि पनि मैले भने यो महिनाको अन्तिममा नै शिक्षकहरूलाई वैशाख नकटाइकनै विधेयक दिने गरी हामी काम गर्नुपर्छ भनेर बिहान पनि हामीले उपसमितिका साथीहरूसँग बसेर छलफल गऱ्यौँ। काङ्ग्रेस एमाले सरकारमा रहेका दलहरूका साथीहरूसँग बसेर छलफल गऱ्यौँ। भनेपछि यो मनोविज्ञानका साथ, यो इच्छा शक्तिका साथ नै काम गरेका आधारबाट यो आत्मविश्वासले के भन्दैछौँ भने हामी यो महिनाको अन्तिमसम्म सरकारले पनि त्यही हिसाबले हामीलाई निर्देश गरेको छ, माननीय मन्त्रीज्यू त्यही ढङ्गबाट क्रियाशील हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो महिनाको अन्तिममा विधेयक गर्न सकिने काम गरी काम गर्न सक्छौँ भनेका छौँ। र एउटा अर्को कुरा तपाईँले वास्तवमा मैले यो शिक्षक महासङ्घका साथीहरूले अनसन बस्दै गर्दा उहाँहरूकै अनसन स्थलमा गएर मैले भने, उहाँहरूले प्रश्न भन्नुभयो, अनसनमै हुनुहुन्थ्यो उहाँहरूले हामी विधेयक नलिकन जाँदैनौँ, विधेयक तपाईँहरूले अविलम्ब पारित गर्नुपर्छ, विधेयक नलिकन हामी जाँदैनौँ उहाँले भन्नुभयो। तर एउटा कुरा उहाँहरू बुझेको सरहरू हुनुहुन्छ, बुझिनु चाहिँ के पर्छ भने संसदले विधेयक पारित गर्दा चाहिँ त्यसको विधायकी अङ्ग चाहिँ पुरा गर्नुपर्छ।
तर सभामुखले हिजो बोलेको विषयमा सम्भावना गाह्रो छ।
हो, हजुर
पहिला हामीले यो अधिवेशनमा चाहिँ बजेटलाई प्राथमिकता दिन्छौँ, शिक्षकहरूको माग तत्काल सम्बोधन गर्ने अथवा संसदमा लगेर छलफल गर्ने सम्भावना कम छ भन्दाखेरि झन् शिक्षकहरूलाई एउटा शङ्काको दृष्टिकोणले हेर्ने वातावरण बन्यो नि त।
हजुर
सभापतिले पनि के भनिराख्नु भएको छ भने संसदीय समितिको सभापतिले जेठको पहिलो हप्ता अगाडि यो विधेयक हामीले पेश गर्न सक्दैनौँ भनिराख्नु भएको छ।
हो हजुर
अब यो अवस्थामा शिक्षकहरू आश्वासन हुने के कुरा रह्यो? अर्को एउटा कुरा, अर्को कुरा यहाँहरू यो प्रक्रियामा जानुभएकै छ होइन, सम्बोधन गर्छौँ भन्नुभएकै छ।
हजुर हजुर
त्यसो भए शिक्षकहरूलाई बोलाएर यहाँहरूले छलफल गरेर तपाईँहरू ल फर्किनु भन्नलाई चाहिँ सरकारलाई के कुराले बाँधिराखेको छ, अप्ठ्यारो बनाइराखेको छ?
सरकारले पटक पटक अपिल गरिरहेको छ। यहाँले भनेको विषयमा सरकारले छलफल पनि गरिरहेको छ, उहाँहरूले प्रतिनिधिहरू तय पनि गर्नुभएको छ, उहाँहरूले पठाएका प्रतिनिधिहरूसँग सरकारका मान्य मन्त्रीले, मन्त्रालय सम्बद्ध अधिकारीहरूले छलफल संवाद गरिरहनु भएको छ। त्यसकारण संवादको तरिका त यही त होला, छलफल भनेको यही होला। सरकारका मान्य मन्त्रीले पटक पटक सार्वजनिक अपिल गरिरहनु भएको छ, विज्ञप्ति जारी गरेर भनिरहनु भएको छ, 5 लाख बच्चाहरूको उत्तर पुस्तिका जाँच्ने कुरा अलपत्र परेको छ। अहिले पर्सि 12 गतेदेखि 12 गतेको परीक्षा छ, विद्यार्थीहरूको साइकोलोजी अहिले कस्तो परिरहेको छ, नयाँ भर्नाको बेला छ, यी सबै कुरा त उहाँहरूले पनि त चाहिँ बुझ्नुपर्ने कुरा हो नि, भनिरहनु पर्ने कुरा होइन नि।
म यसमा थोरै हजुर,
त्यसकारण म टुङ्ग्याउन चाहन्छु यसमा। त्यसकारण यो पाटो उहाँहरूले अपिल गर्नुभएको छ, त्यस कारणले गर्दा विधायकी अङ्ग पुरा गरेर विधेयक आउँछ, तर ढिलो गर्दैनौँ। जसो सभापतिले जेठको पहिलो हप्ता स्वाभाविक रूपमा सभापतिले त्यो लाग्न सक्छ। हामीले उहाँले भनेको वर्डलाई नै सहयोग पुग्ने गरी हामी विशेष गरी सरकारमा रहेका दलले, हामी त संसदमा मेजोरिटीमा हुन्छौँ, समितिमा पनि मेजोरिटीमा हुन्छौँ, उपसमितिमा पनि मेजोरिटीमा हुन्छौँ भने हामी चाहिँ यो महिनाको अन्तिम नकटाइकन नै पारित गर्ने गरी काम गर्नुपर्छ भनेर लागेका छौँ। र सरकारको मन्त्रीले आफ्नो बिजनेस, शिक्षा विधेयक त सरकारको विधेयक हो, आफ्नो विधेयकलाई छिटो टुङ्ग्याउनुपर्छ भनेर लाग्दाखेरि मैले यी सबै सम्भावनाका आधारबाट यही वैशाखको मसान्तसम्म पारित गर्न सक्छौँ भनेका हौँ। र जहाँसम्म सभामुखको यहाँले कुरा गर्नुभयो, सभामुखले हिजोको कतिपय ट्रेन्डका हिसाबले उहाँले भन्नुभएको, सरकारले बजेट प्रस्तुत गर्यो, नीति कार्यक्रम प्रस्तुत गर्यो, बजेटका सिद्धान्त प्रस्तुत गर्यो भने सरकारको प्रायोरिटी छिटो त्यो पारित गरिदियोस् भन्ने हुन्छ। तर शिक्षा विधेयक त्यस्तो रहेन। अहिले शिक्षा विधेयक सरकारको पनि अहिले कन्सर्न, सिङ्गो राष्ट्रिय महत्त्वको विषय र आन्दोलनको महासङ्घको आन्दोलनको विषय पनि बनेको कारणले गर्दा यो विधेयक म तपाईँलाई यसरी भन्न चाहन्छु, यदि 12 गतेदेखि हामीले बैठक बोलाएका छौँ, अरू कतिपय प्राविधिक कामहरू यो बिचमा हामी गर्दै पनि जान्छौँ। समितिको प्रतिवेदन 22-25 हामी 27 होला सम्म समितिबाट आइदियोस् भन्ने अपेक्षाका साथ त्यो काम सम्पन्न गर्ने गरी हामीले संयोजनकारी भूमिकाका साथ काम गरिरहेका छौँ। यदि त्यो आउने बित्तिकै, यदि त्यो प्रतिवेदन हाउसमा दर्ता हुने बित्तिकै नीति तथा कार्यक्रम होला, बजेटका सिद्धान्त वा प्राथमिकता होला, छलफल गर्न पर्ने विषय रह्यो भने त्यसलाई हामी रोकेर भए पनि ढुक्कका साथ म शिक्षक महासङ्घका समग्र देशभरका लाखौँ शिक्षक साथीहरूलाई भन्न चाहन्छु, 25-27 गतेभित्र समितिले रिपोर्ट ल्याउने बित्तिकै सरकारले दिएको बजेटसँग सम्बन्धित कुनै पनि विधेयक छ, बिजनेस छ भने त्यो बिजनेसको 2 दिन त्यसलाई होल्ड गरेर भए पनि, पार्लियामेन्टमा त्यसलाई छलफललाई पछि धकेलेर भए पनि हामी यो शिक्षा विधेयक छलफल चलाएर सिङ्गो हाउसको पनि ओपिनियन लिएर, सिङ्गो हाउसको सुझावलाई लिएर सरकारले त्यहाँबाट पारित गर्ने गरी, संसदले पारित गर्ने गरी त्यो भूमिका निर्वाह गर्छ। कुनै संशय हुन पर्दैन। समानज्यूले भन्नुभएको कुरा चाहिँ हिजोको ट्रेन्ड यस्तो छ, यदि सरकारले प्रायोरिटीमा राखेर सरकारको बेन्च अगाडि लैजाऊ भन्यो भने त समानज्यूले रोक्ने छ कि न त हिजो गर्नुभएको छ न त भोलि गर्नुहुन्छ। उहाँले विगतको सिन मात्रै बताइदिनु भएको हो।
त्यसो भए यसलाई यसरी बुझौँ होइन त, जस्तै 12 गते, बैशाख 12 गते संसद आह्वान गरिएको छ होइन त, यहाँहरूले अलिकति छिटो संसद आह्वान गरियो भने विद्यालय शिक्षा विधेयकलाई छलफल गर्ने समय रहन्छ भनेर यहाँहरूले संसद आह्वान गर्नुभयो।
त्यसले हजुर हजुर हो हजुर हो हो
तर 12 गते विद्यालय शिक्षा विधेयकलाई चाहिँ दर्ता गर्नलाई अथवा त्यहाँ पेश गर्नको लागि बोलाइएको चाहिँ होइन। यसरी बुझ्दाखेरि के हुन्छ?
होइन, यस्तो छ, यो उहाँहरूले अहिले विशेष अधिवेशन तत्काल संसद किन बन्द गरेको यस्तो विषयहरू पनि उहाँहरूले गरिरहनु भयो। उहाँहरूले पनि बुझ्दिन के पर्थ्यो भने संसदको समिति भनेको संसद नै हो, त्यसमा भइरहेको काम छलफललाई संसदकै कामका रूपमा ग्रहण गर्नुपर्ने, बुझ्न पर्ने। तर उहाँहरूलाई एउटा के लाग्यो भने हठात संसद बन्द भयो, त्यसकारण तत्काल तपाईँहरूले विशेष अधिवेशन किन नबोलाउने, तपाईँहरूले त्यसो हुँदा यो विधेयकै फिर्ता लिएर अध्यादेश पनि कुरा गर्नुभयो। उहाँहरूले अध्यादेशको कुरा त यदि सरकार त्यो बाटोमा जाने हो भने त यो त अझै कहिले हो कहिले होइन, किन अध्यादेशमा जाने, त्यसै प्रतिस्थापन विधेयक होला भनेको यो त यो बाटो आफैमा पनि त राम्रो होइन। शिक्षा विधेयक जस्तो कुरा अध्यादेशबाट ल्याउनका लागि माग गरिने कुरा पनि त्यति धेरै उपयुक्त हो भन्ने हामीलाई लाग्दैन। तथापि पनि त्यो च्याप्टर क्लोज छ, त्यो हिँड्ने बाटो होइन हाम्रो। त्यसकारण 12 गतेको बैठक संसदको दुवै सदनको बैठक आह्वान भएको हो। त्यो आह्वान भएको बैठकमा अब यसलाई अब क्रमशः त्यहाँ पनि विषयहरू प्रवेश पाउँछन्, सांसदहरू इन्गेज हुन्छन् र समिति उपसमितिले पनि छिटो काम सम्पन्न गर्नका लागि संसद मार्फत पनि एउटा वातावरण बन्छ। त्यसो भयो भने 22 मैले भने 20 19-20 सम्म उपसमितिले समितिलाई प्रतिवेदन पेश गर्ने, समितिले एकाध हप्ता उहाँले छलफल चलाउनुहुन्छ, केही छैन साँझ बिहान नभनी उहाँले मिहिनेत गर्नुहुन्छ। त्यसो भयो भने 27-28सम्म हाउसमा प्रतिवेदन आउने र हाउसमा प्रतिवेदन आउने बित्तिकै कानुनले मिल्ने हाम्रो त्यहाँ कहिलेकाहीँ एकाध त्यो केही विषय रह्यो भने भन्ने हुन्छ। हामी आज प्रतिवेदन आयो भने भोलि नै कार्यसूचीमा वा पर्सि नै कार्यसूचीमा राखेर त्यसलाई पारित गर्न सक्छौँ। भनेको अर्थ त्यो तालिका हामीसँग छ, त्यो समय हामीसँग छ। त्यस हिसाबले हामीले हाम्रा मान्यहरूलाई काम गर्न अभिप्रेत गरेका छौँ र 163 दफाहरूमा त्यही हिसाबले काम भएका छन्। त्यसले गर्दाखेरि मेरो विचारमा हामीले अहिले बोलाएको संसदको बैठक शिक्षकहरूकै संसदको बैठक नहुँदाखेरि अन्यलता भइरहन्छ कि कहिले बैठक बोलाउँछ कि कहिले बैठक बोलाउला, हाम्रो बैठक नबोलाउँदाखेरि विषयमै प्रवेश नपाउला कि भन्न जे चिन्ता सरोकार चासो थियो त्यो पनि दूर होस् भन्ने पनि मनसाय हो हाम्रो। त्यसले गर्दाखेरि यो पटक उहाँहरूले हामीलाई विश्वास गर्नुपर्छ, यो विधेयक आउँछ। हिजोका सरकारले अन्याय गरेका हुन्, धोका दिएका हुन्, अहिलेको सरकारले उहाँहरूलाई न्याय दिन्छ। हिजो पाएको अन्यायहरूको पनि क्षतिपूर्ति हुने गरी न्याय दिने गरीको अहिलेको सरकारले काम गर्छ। त्यो काम गर्ने गरी हामी पनि शिक्षकहरूका माग मुद्दाहरूलाई सधैँभरि संसदमा उठाइरहने सांसदतिर पर्छौँ। उहाँहरूले पाइरहेका व्यथित अप्ठ्याराहरू, असहजताहरू, उहाँहरूले जुन खालको चाहिँ पीडा भोगिरहनु भएको छ त्योबाट राज्यले सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ भनेर बोलिरहने, त्यसको पनि अभियान अगाडि बढाउने पार्लियामेन्टभित्रै हामी पनि अभियन्ताहरू हौँ, हामी पनि पार्लियामेन्टेरियनहरू हौँ। त्यसकारण हामीले अहिले एउटा चाहिँ विश्वासका साथ हामीले गरिरहेका कामहरूलाई पनि उहाँहरूले पनि विश्वास गरिदिनुपर्छ भन्ने हाम्रो भरोसा हो, उहाँप्रतिको अपेक्षा हो। त्यसले गर्दाखेरि अहिले ठुलो प्रश्न सिर्जना त भइराखेको छ नि। सार्वजनिक शिक्षाप्रतिको एक प्रकारको भरोसा कमजोर भएको छ, एकपछि अर्को निजी शिक्षाप्रतिको मान्छेको आकर्षण बढिरहेको छ। त्यसले गर्दाखेरि यति बेला हाम्रो चाहिँ अब भर्नाको सिजन चलिरहेको छ। 5,14,000 बच्चाहरूको चाहिँ एसईको उत्तर पुस्तिका जाँच्ने प्रक्रिया आरम्भ भएको छैन। उहाँहरूले गर्नुहुन्छ। हिजो पनि आन्दोलन गर्दाखेरि उहाँले नपढाएको समयपछि शनिबार भए पनि गर्नुभयो, सार्वजनिक विद्यालय गर्नुभयो, शिक्षकहरूले त्यो एउटा चाहिँ इमान्दारिताका साथ गर्नुहुन्छ। तर मैले भन्न खोजेको यी सबै परिस्थितिका बिचबाट पनि उहाँहरूले पनि काहीँ न काहीँ जवाफदेहिता यत्रो आग्रह गरिसकेपछि पार्लियामेन्टको साइडबाट, गभर्मेन्टको साइडबाट भइसकेपछि उहाँहरूले यसलाई सकारात्मक ढङ्गले चाहिँ एकपटक शङ्काको सुविधाका साथ अहिलेको समग्र आन्दोलनको प्रक्रियाहरूलाई उहाँहरूले तत्काललाई रूप परिवर्तन गर्ने काम गर्दै अरू ढङ्गले आन्दोलनको रूप खबरदारी रूप गरौँ भन्ने चाहिँ हाम्रो आग्रह रहन्छ।
यसलाई अर्को एउटा यहाँले अघि नै उठाएको विषयवस्तुसँगै जोडेर, जस्तै सरकारले मान्य शिक्षा मन्त्रीले चाहिँ उहाँहरूलाई आह्वान गरिराख्नु भएको छ भन्नुभएको छ होइन, तर उहाँहरू वार्तामा आउनु भएन भन्ने खालको सरकारको तर्फबाट एउटा आरोप छ। यसलाई अर्को वेबाट हेर्दाखेरि यहाँहरूसँग साझेदार दल नेपाली काङ्ग्रेसले चाहिँ उहाँहरूका माग सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूसँग भेटिराख्ने गरिराखेको अवस्था छ होइन, शिक्षकहरूसँग संवाद गरिराखेको अवस्था पनि छ र उहाँहरूले शिक्षकका माग छिटै सम्बोधन गर्नुपर्छ भन्ने खाल राखेको अवस्थामा उहाँहरूले शिक्षा मन्त्रीबाट यसको समाधान हुँदैन, समाधान चाहिँ प्रधानमन्त्रीसँग ठोकिन्छ, उहाँहरूले औपचारिक रूपमा हामीलाई बोलाउनु भएको छैन भन्ने एउटा खालको बुझाइ छ शिक्षकहरूको बुझाइ।
हजुर
र अर्को कुरा, नेपाली काङ्ग्रेसले शिक्षकहरूलाई समर्थन गरेको देखिराख्दाखेरि नेकपा एमाले शिक्षकहरूको विषयमा केही पनि बोलेन भन्ने खालको यहाँहरूप्रतिको आरोप छ।
हजुर हजुर,
यसलाई चाहिँ शिक्षकहरूले कसरी बुझ्ने, सर्वसाधारणले पनि यो विषयलाई कसरी बुझ्ने?
यो चाहिँ यस्तो छ हजुर। पहिलो कुरा त मान्य उहाँहरू शिक्षा मन्त्री भनेको लाइन मिनिस्ट्री हो, लाइन मिनिस्टर हो। मान्य मन्त्रीजीसँगको संवाद छलफल सामान्य प्रधानमन्त्रीजीसँगै संवाद र छलफल होइन र त्यो। त्यस कारणले गर्दा हरेक आन्दोलनका विषयहरू, वार्ताहरू सामान्य प्रधानमन्त्रीसँग गर्नुपर्छ, सम्झौता त्यहाँबाट गर्नुपर्छ भन्ने गरी के भाष्य स्थापित गर्न खोजिँदै हो र? के हामी त्यो ठाउँमा जान सक्छौँ र जान हुन्छ र? त्यसकारण त्यो खालको कल्चर विकास गर्ने हो भने त्यसले राम्रो गर्छ कि गर्दैन त्यो सबै स्वयं सबैले बुझ्न पर्ने हो। जसले यो कुरा बोल्दै हुनुहुन्छ भने पनि उहाँहरूले बुझ्ने हो। त्यसकारण मुख्य अथोरिटी भनेको लाइन मिनिस्टर हो। यसका मुद्दा भोलि पनि बोक्ने, भोलि पनि सम्बोधन गर्ने, भोलि पनि त्यसलाई लगातार लगातार फलोअप गरिरहने, कारणको लागि तदारुकता देखाइरहने प्रधानमन्त्री होइन नि, सम्बन्धित विभागीय मन्त्री हो। सम्बन्धित विभागीय मन्त्री मार्फत तलका सिङ्गो मेकानिजम हो नि शिक्षासँग सम्बन्धित, यो कुरा त बुझ्नु पर्दैन। त्यस कारणले गर्दा एउटा कुरा यो। दोस्रो कुरा, अनावश्यक राजनीति कसैले नगरौँ, कसैले पनि गर्न हुँदैन। यो विशुद्ध उहाँहरूको हक हितसँग जोडेको विषय हो र यो विधेयकमा सबैभन्दा ठुलो बदमासी अहिले कहीँबाट भएको छ भने मेजर अपोजिसनको तहबाट तपाईँले देख्नुभयो भने यो विधेयक बिग्रिएको विधेयक संसदमा दर्ता गर्ने को? प्रचण्ड नेतृत्वको सरकार, शिक्षक महासङ्घसँग उहाँको सरकार 5वटा मन्त्रीसँगै बसेर भएको हस्ताक्षर, उहाँले त्यो सहमतिलाई यो विधेयकको अङ्ग बनाउन तयार हुनु भएन उहाँको मन्त्री, उहाँको सरकार। त्यति बेला नेकपा एमाले अपोजिसनमा थियो। जति बेला यो विधेयक संसदमा दर्ता हुँदै थियो, जति बेला उहाँहरूले यो विषय संसदमा अगाडि बढाउँदै हुनुहुन्थ्यो, त्यो सम्झौताको लागि अङ्गसम्म बनाउन तयार हुनु भएन उहाँहरू। अनि आज आएर शिक्षकहरूलाई आन्दोलन चाहिँ जारी राख्नु भनेर उहाँले स्टेटमेन्ट निकाल्नुभयो। उहाँका विभिन्न चाहिँ तहबाट विज्ञप्तिहरू आउँछ। उहाँका केही सांसदहरू सत्यनारायण पूजामा गएर नाचेको जस्तो शिक्षक महासङ्घको आन्दोलनमा साथीहरूको बिचमा गएर नाचेर चाहिँ हिँडिरहनु भएको छ। अलिक शरम भन्ने त हुन्छ नि काहीँ न काहीँ। त्यस कारणले गर्दा आफू जिम्मेवारी बस्दा के गर्नुभयो? पटक पटक यो बिचमा शिक्षा मन्त्री को को हुनुहुन्थ्यो? उहाँहरूका पार्टी शिक्षा मन्त्रालय हुँदाखेरि किन उहाँहरूले त्यत्रो सम्झौता गर्नु भएन? विगतका सम्झौता कारण गर्ने जिम्मेवारी उहाँ हुनुहुन्थेन, प्रधानमन्त्री हुनुहुन्थ्यो, लाइन मिनिस्टर पटक पटक हुनुहुन्थ्यो। अनि उहाँहरू आज आएर त्यस कारण जथाभावी तरिकाबाट राजनीति गर्ने र शिक्षकहरूप्रतिको एउटा चाहिँ विशुद्ध पेसागत आन्दोलनलाई पनि राजनीतिक रङ दिएर त्यसमा चाहिँ भोटको राजनीति गर्ने काम कसैले पनि गर्नुहुन्न। शिक्षकहरूले रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले सरकारसँग, आफ्नो अभिभावकसँग आफ्ना पेसागत हितको मुद्दा राखिरहनु भएको छ। हामी सांसदहरू उहाँहरूका मुद्दाप्रति सकारात्मक छौँ, सरकार पनि सकारात्मक छ। त्यति कुरा के हो भने सरकारको तर्फबाट माननीय मन्त्रीज्यूले के के विषयमा कसरी अगाडि बढ्ने भन्ने त केही बुँदाहरू त सार्वजनिक भएको तपाईँहरूकै मिडियाहरूबाट पनि बाहिर आइसकेको छ। त्यस कारणले गर्दा यी विषयहरूमा काहीँ न काहीँ विश्वास गरौँ।
अब यहाँले अघि भनेको विषयलाई थोरै जोड्छु र राजनीति गरियो भन्ने विषयमा म थोरै जान्छु र अन्तिम अन्तिममा हामी यसलाई टुङ्ग्याउँला। अलिक छोटोमा यहाँले भनिदिनु होला। जस्तै शिक्षकहरूलाई यसभन्दा अगाडिको सरकारले अन्याय गरेकै हो भन्ने खालको यहाँले जुन अघि आफ्नो विचार दिनुभयो, यहाँहरू पनि पटक पटक सरकारमा त हुनुहुन्थ्यो नि त।
हजुर, ठिक छ, ठिक छ।
यसलाई यसरी बुझ्दाखेरि अन्याय हुन्छ कि हुँदैन, अथवा यहाँको विचार मैले लिन खोजेको, हिजो हामीले शिक्षकहरूलाई अन्याय गऱ्यौँ, अहिले बुझ्यौँ अब शिक्षकहरूलाई अन्याय हुँदैन भनेर हिजोको कुरालाई चाहिँ यहाँहरूले सुधार्न खोज्नु भएको हो अथवा अब शिक्षकलाई अन्याय गर्दैनौँ भन्ने खालको प्रतिबद्धता चाहिँ यहाँ के हो?
हेर्नुहोस्, पहिलो कुरा विगतमा जे जे सरकारले सम्झौता गरे, सरकारले गरेको, सरकारका मन्त्री वा अथोरिटीले गरेको सम्झौता भनेको कारण गर्छु भनेर भने हो, कारण गर्न पर्ने कुराहरू हामीले गरेनौँ। त्यो कुरा त के गर्छु भन्न हुँदैन थियो, गर्छु भनेपछि त कारण गर्न पर्यो नि। त्यसकारण त्यसमा चुकेको कुरा त यथार्थ हो। उहाँहरूले अहिले नयाँ कुरा भन्दा पनि हिजोका हाम्रा सम्झौताहरू कारण गरियोस्, माग त यही हो नि। त्यस कारणले गर्दा अहिलेको सरकार हो, हिजो कमी कमजोरी सबैको तहबाट भयो होला, तर मुख्यतया जिम्मेवारीमा को को थिए, कसका पालामा विधेयक ल्याइयो, ती विधेयकमा किन ती विषय राखिएन? तपाईँ शिक्षासँग सम्बन्धित विधेयकमा शिक्षकहरूले बहुविवाह गर्छन् होला भन्ने विश्वास गरेर मान्छेलाई कुट्दै पिट्दै झगडा गर्दै हुन्छ भन्ने
तर विधेयक आउँदाखेरि पनि 75 भन्दा अगाडि नै विधेयक लिएर आएर शिक्षा ऐन दिनुपर्ने थियो, यहाँहरू पनि सरकारमा त हुनुहुन्थ्यो नि त त्यति।
ठिक छैन। मैले बुझेँ, त्यो पाटो एउटा भयो, किन ढिलो भयो, छिटो किन आएन, त्यो पाटो छैन। तर संसदमा दर्ता भएको विधेयकमा हामी सांसदसँग जोडेर प्रश्न उठ्दाखेरि त हामीले के भन्छौँ भने जहिलेबाट संसदमा हामी छौँ, जहिलेबाट संसदमा विधेयक आयो त्यहिलेबाट हामी काममा जोड्यौँ। तर विधेयकमा त अप्ठ्यारो थियो। मैले अहिले पनि भने विधेयकमा शिक्षकले बाउबिहा जस्तो गर्छ, मान्छे कुट्दै हिँड्छ, यौन दुर्व्यवहारका घटना गर्छ भनेर त्यस्तो गर्न मिल्दैन शिक्षकले भन्ने जस्ता विषय यो तपाईँ कल्पना गर्नुहोस् न, यस्तो विधेयक हुन्छ? यस्तो विधेयकलाई सुधार्नका लागि कति मेहनत गर्नुपर्छ, यो त मैले एउटा उदाहरण दिएको हो। त्यस कारण धेरै कामहरू गर्नुपर्ने कारणले ढिलो भयो। हिजोका सम्झौताहरू भएका सम्झौताहरू कारण नभएको कुरा सत्य हो, त्यसले सिङ्गो शिक्षक समुदाय पीडामा परेको कुरा यथार्थ हो। त्यस कारणले गर्दा वृद्धि विकास लामो समयसम्म रोकिन हुँदैन थियो। यसले पनि वास्तवमा नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिमा काहीँ न काहीँ तपाईँको चाहिँ चुनौती सिर्जना गर्ने एउटा कारण यो पनि हो। एउटा वृद्धि विकासको आधार हुँदैन भने मान्छे कुन मनोविज्ञानले सेवा प्रवाह गर्छ, त्यो पाटोमा पनि सरकारले नै जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ। त्यसले गर्दा अब हाम्रो एकदम प्रष्ट शब्दमा के हो भने अहिले संसदमा विधेयक आएको छ, छलफलमा छौँ, निष्कर्षमा पुर्याउनका लागि बाहिरबाट पनि खबरदारी छ, भित्रबाट पनि हामीले काम गरिरहेका छौँ। इमान जमानका साथ हामी अहिले अधिकतम शिक्षकहरूसँग भएका समझदारीहरूलाई कति बढीभन्दा बढी कसरी हामीले हाम्रो सीमासम्म बस्ने गर्ने हो, हामीले त्यसलाई व्यवस्थित गर्ने हो र समग्रतामा नेपालको सार्वजनिक शिक्षा यो गुणस्तरीय हुनु पर्यो। यसले कम्ती आने उत्पादन गर्ने शिक्षा, उत्पादन गर्ने जनशक्ति हाम्रो चाहिँ बजारमा हाम्रो चाहिँ यसले चाहिँ बजारको आवश्यकता बमोजिम उत्पादन गर्न सक्ने सामर्थ्य हाम्रो सार्वजनिक शिक्षाले राख्नुपर्छ। त्यो पाटोमा हाम्रो चाहिँ सार्वजनिक शिक्षा अब्बल साबित हुन सक्नुपर्छ। त्यस हिसाबले चाहिँ ह्युमन रिसोर्सको व्यवस्थापनमा पनि अबको शिक्षाको विधेयकले काम गर्न सक्नुपर्छ, काम गर्छ। तीन तहको सरकार, स्थानीय सरकारलाई संविधान बमोजिम केही अधिकार दिएको छ। स्थानीय सरकारले पनि शिक्षामा मेरो जिम्मेदारीलाई, मैले पाएको जिम्मेदारीलाई केवल शिक्षकहरूको चाहिँ अदल बदल मात्रै होइन, शिक्षकहरूको खटन बाँड्नुको मात्रै कुरा होइन, आफ्नो पालिकाभित्रको शिक्षाको गुणस्तर वृद्धिमा लगानीको पाटोबाट पनि स्थानीय सरकारले पनि सोच्नुपर्छ। प्रदेश सरकार वा सङ्घीय सरकारले आफ्नो तहबाट शिक्षाको समग्र विकासका लागि, यसको गुणस्तरीयताको लागि भूमिका खेल्नुपर्छ, काम गर्नुपर्छ। त्यसका लागि सङ्घीय संसदले अहिले कानुनमा जसरी काम गरिरहेको छ, चाँडो निष्कर्ष निकाल्ने र यही महिनाको अन्तिमसम्म पारित गर्ने, यो ध्येयका साथ हामीले काम गरिरहेका छौँ। यसलाई उहाँहरूले विश्वास गरेर आन्दोलनको अहिलेको रूपहरू फेर्नका लागि र 12को परीक्षाको तयारी छ, उत्तर पुस्तिका एसीको उत्तर पुस्तिकाको जाँच्ने कुरा छ, भर्नाको अभियान छ, यो पक्षमा पनि उहाँहरूले पनि आफूलाई एउटा जिम्मेवार बोधका साथ भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा छ।
तर उहाँहरूले त शिक्षा ऐन मात्रै खोज्नु भएको छैन नि त, हिजोका सम्झौता जति जति भयो ती सहितको शिक्षा ऐन आउनुपर्छ भन्नुभएको छ। भोलि त्यो हिजो गरेका सम्झौताहरू सहितको हजुरहरूले शिक्षा ऐन ल्याउनु भएन भने त फेरि पनि आन्दोलन उहाँहरूले गर्नुहुन्छ होला।
होइन, अब हामीले त्यो चाहिँ के छ भने हामीले हाम्रो सीमामा बसेर काम गर्छौँ। के कुरा ऐनमा राख्न मिल्छ, के कुरा नियमावलीमा राख्नुपर्छ, यो कुरा कतिपय स्थानीय सरकारसँग जोडिएका विषय हो भने स्थानीय सरकारसँग कुरा होला। त्यसकारण सङ्घीय संसदले सरकारले प्रस्तुत गरेको विधेयकको सीमाभित्र बसेर हामीले अधिकतम राम्रो कति गर्न सक्छौँ, अधिकतम शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि शिक्षासँग सम्बन्धित विभिन्न सरकारवाला पक्षहरूको चाहिँ कन्सर्नहरूलाई अधिकतम कसरी सम्बोधन गरेर जान सक्छौँ। हिजो शिक्षकहरूले सरकारसँग गरेका सम्झौताहरूलाई जहाँ कानुनी फ्रेमभित्रै राखिदिनु पर्ने छ हो ती पाटोलाई अधिकतम हामी कसरी सम्बोधन गर्न सक्छौँ, त्यो पाटोमा चाहिँ हामीले सम्बोधन हुने गरी नै शिक्षक महासङ्घकै साथीहरूसँग, शिक्षकहरूसँगै सल्लाह गरेर उहाँहरूकै सुझाव अनुसार 152 सांसदहरूले संशोधन राख्नुभएको छ। आज राख्नुभएको 1758 संशोधनहरू तपाईँले शिक्षक महासङ्घका साथीहरूलाई गएर सोध्नुहोस् त, शिक्षक सङ्घकालाई सोध्नुहोस्, शिक्षक सङ्गठनकालाई सोध्नुहोस्, विभिन्न चाहिँ अन्य शिक्षकहरूलाई गएर सोध्नुभयो भने उहाँहरूले दिएका सुझावहरूलाई हामी सबै सांसदहरूले एक्नोलेज गरेर संशोधनको माध्यमबाट त्यसलाई पारित गर्नुपर्छ, समावेश गर्नुपर्छ भनेर लडिरहेका छौँ नि। त्यो त उहाँहरूले बुझ्नु पर्दैन, त्यो त हामी त धन्यवादको पात्र बन्नुपर्छ नि। उहाँहरूका सुझावलाई, उहाँहरूले उल्लेख गरेका संशोधनका बुँदाहरूलाई हामीले हाम्रा नामबाट हामीले संशोधन दर्ता गरेका छौँ। मैले त्यसरी पनि संशोधन गरेको छु। त्यसो हुँदाखेरि यसलाई एकले अर्कालाई विश्वास गरेर नै अगाडि बढ्ने हो। त्यस कारणले गर्दा उहाँहरूले अहिलेको आन्दोलनको रूप चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, परिवर्तन गरेर अन्य शैक्षिक प्रक्रियाहरू अगाडि बढ्यो भने सबै चाहिँ एउटा लाभान्वित हुने थिए, खुसी हुने थिए। र तपाईँहरूका मुद्दाप्रति चाहिँ हामी लगातार लगातार हामी काम गर्ने ठाउँमा बसेर तपाईँहरूका पक्षमा काम गर्छौँ, खबरदारी गर्ने ठाउँमा खबरदारी गर्छौँ र सरकारले पनि, अहिलेको सरकारले पनि सकारात्मक ढङ्गबाट तपाईँहरूका मुद्दाहरूलाई बोक्ने कुरामा सकारात्मक एउटा भावना राखेको हामीले पाएका छौँ।